हामी चाहिँ अब एकजना दाइको कुल पुज्ने भनेर बोका खोज्न आएको यहाँ दाङदेखि होइन। यो पनि दाङ त दाङै हो, तर यो गैरी कटरी के भन्छन् यो ठाउँ चाहिँ, ठाउँको नाम चाहिँ थाहा भएन। यस्तो डेन्जर बाटो रहेछ होइन। धन्न यतिसम्म आइयो, अझ कति छ, बहुत गाह्रो छ। भ्यू चाहिँ फेरि राम्रो छ, छन्नलाई आनन्द छ। र बाटो त ओहो हजुर, बहुत गाह्रो भयो। धन्न आरटिआर बाइकमा आएर आइयो होइन, लास्टै डेन्जर बाप। यस्तो हालत खराब हो, यस्तो हालत खराब हो कि कुरै नगरौँ ल। यस्तो छ ठाउँ, आहा बाटो हेर्नु। यहाँ ऊ पारी बोलेको डाँडा। यो बाइक झन्न आरटिआर लिएर आएर सही सलामत आयो, नत्र बहुत गाह्रो रहेछ। ए यस्तो छ, यस्तो छ। यहाँबाट अब हामी चाहिँ ऊ त्यो माथि छरिया ठाउँबाट माथि डाँडामा जाने हो होइन। अझ कस्तो छ बाटो होइन, त्यहाँदेखि उता चाहिँ दामी छ। यस्तो छ ल, फस्यो भक्। हेलो गाइज, हामी चाहिँ यहाँ बोका खोज्न एउटा गैरी सिउरे भन्ने गाउँमा आएछौँ होइन। यहाँ एकजना घरमा चाहिँ एकदम मौरी पालन एकदम टन्नै रहेछ, मौरी मौरी है, प्योर लोकल मौरी होला यो होइन। मौरी चाहिँ लोकल मौरी रहेछ, टन्नै 45 घार छ अरे मौरी। 45 घार भयो भने त ल एक सिजनमा 70-80 हजार जतिको मौरी मह निक्लिन्छ होला। एउटा घरबाट 1 केजी मात्रै निक्ल्यो पनि होइन। हेर्नु त, डाँडा पाखा भिर पाखा जता पनि मौरी नै मौरी छ ल। यसरी आफ्नै देशमा व्यापार श्रम गरेर कमाएपछि हुन्छ। अरे बाप, देखो कैसे कैसे लोग है भने जस्तै कस्तो राम्रो पाकेको रहेछ यहाँ चाहिँ। अलिक टाढा रहेछ तर भन्ने गाउँमा यहाँ एउटै बोट काफल पाकेको रहेछ होइन। करिब रातिको साँझको 7 बज्न लागिसक्यो। अब काफल टिपेर गुवामा पहिलो पहिलो पटक यो वर्षको नयाँ फल पहिलोचोटि चाखिने भयो। मालिक, देखो क्या है ये गाइस। यो हामी चाहिँ यहाँ कहाँ हो कहाँ हो अनमल्ल बाटोमा छौँ। बाइक पनि लड्किरहन्छ। ऐसालु चाहिँ टन्न पाकेको छ होइन। ऐसालु घारी ऐसालु घारी मात्रै रहेछ है। यता पनि ऐसालु, यता पनि ऐसालु, यता पनि ऐसालु, टन्न छ ल।